नमस्ते सबैजना तपाईहरुलाई यो आजको हाम्रो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यो चाहिँ तपाईको एसएसडब्लु ट्रक ड्राइभिङ अन्तर्गतको स्किल टेस्टको लागि चाहिँ यो अनलाइन क्लासहरू हामी गरिरहेका छौँ। अनलाइन क्लास भनौँ न भिडियो। योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन, कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ। यो प्लेलिस्टमा पनि छ है, अनि तपाईँको च्यानलमा गएर नि चेक गर्न सक्नुहुनेछ है। यो डिस्क्रिप्सनमा पनि राखिदिनेछु। लाइक सेयर सब्सक्राइबहरू गर्नुभएको छैन भने कृपया गर्नुहोला है। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला कृपया। अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुनेछ होइन। बुझ्नु अब 1-2 मिनट, 2-4 मिनट, 5 मिनट हेरेर बुझिँदैन, यो फुल भिडियो हेर्नुहोला है। यो मैले टोटल भिडियो यो एसएसडब्लु ड्राइभिङको स्किल टेस्टको सबै भिडियो बनाउँदैछु। तपाईँको अब यो लगभग लगभग आज च्याप्टर 2 सकिन्छ होला, त्यसपछि च्याप्टर 3 सुरु हुन्छ। अब सुरु गरौँ है त आजको च्याप्टर। के भन्छ जिउ इचीमा सकुदो तो उन्तेन भन्छ। सकुदो भनेको स्पिड र ड्राइभिङ भन्छ है। जिउ इची तेन इचीमा चाहिँ के भन्छ, सकुदो गा उन्तेन नि आताएरु एक्यो भन्छ होइन। तपाईँको ड्राइभिङ गर्दाखेरि तपाईँको के अरे स्पिडले चाहिँ पार्ने प्रभावहरू है, एक्यो भने प्रभावहरू, स्पिडले चाहिँ ड्राइभिङमा पार्ने प्रभावहरू भन्छ है। अब के हुन्छ, स्युगेकी रेकु स्योगेकी रेकु गा ओकिकुनारु भन्छ है। स्योगेकी गेकी रेकु भनेको त्यो फोर्स, त्यसले दिने फोर्स, प्रभाव भन्छ नि, प्रभाव बल हो। त्यो प्रभाव बल चाहिँ के हुन्छ, ठुलो हुन्छ भन्छ है। त्यसको बारेमा के भन्छ त भन्दाखेरि हेर्दै जाउँ है त। स्योगेकी रेकुगा उकुनारू भन्यो होइन, कुरुमागा बुचुखाता तोकी नि स्योजिरु चिखारा हो स्योगेकी रेकु तो इमास भन्छ होइन। यो तपाईँको गाडीले चाहिँ ठोक्किँदाखेरि बुचुखाता तोकी भने ठोक्किने बेलामा चाहिँ तपाईँको बेलामा आउने जुन बलहरू छ नि चिखारा हो, चिखारालाई के भन्छ, स्योगेकी रेकु भन्छ। स्योगेकी रेकु वा सोकुदो निस्यो नि हिरैसिते ओकी कुनारिमास कारा सोकुदो गा सानबाई नि नारुतो स्योगेकी रेकु वा सान नि सान खुबाई नि नारिमास हुन्छ है। यो भनेको तपाईँ के हो भने त्यो जुन बढ्ने प्रभाव बल छ नि, ठोकिँदा पर्ने प्रभाव बल चाहिँ स्पिड तपाईँको डबल भयो भने होइन, डबल भयो भने के तपाईँको स्पिड डबल भयो भने होइन, स्पिड डबल यदि भयो भने तपाईँको अनि त्यो ए के अरे सरी, यो तपाईँको स्पिड यसमा के हुन्छ भने स्योगेकी रेकु वा सोकुदो नो निज्युनी हिरै सिते ओकी कुनारी मास्कारा भनेको जति स्पिड छ त्यसको डबल हुन्छ भन्छ है। तपाईँको स्पिड जति छ त्यसको डबल फोर्स लाग्छ भन्छ है। अनि त्यसपछि आएर अनि त्यसपछि यदि स्पिड चाहिँ तपाईँको फेरि 3 गुणा भयो भने होइन, जति स्पिड थियो त्यसको 3 गुणा भयो भने, अहिले इक्जाम्पलमा हेर्दा बुझिन्छ है। अब 3 गुणा बुझ्नु भएको छैन भने 3 गुणा छ भने तपाईँको के हुन्छ, त्यो इम्प्याक्ट फोर्स, त्यो प्रभाव बल चाहिँ के हुन्छ, 9 गुणा हुन्छ भन्छ है। अब यो चाहिँ अहिले हामीले यहाँ इक्जाम्पल पनि छ चित्रमा, त्यहाँबाट बुझिन्छ है। हेर्दै जाउँ। ट्रकुवा उमैतामे स्योगेकी रेकु गा स्योगेकी रेकु वा मासुमासु ओकी कुनारिमास कारा सोकुदोनो दासी सुगी वा ओकिना जिकोनी चुनागारीमा भन्छ है। अब के भन्छ भने तपाईँको ट्रक चाहिँ हेभी हुने कारणले गर्दा ओमोइ तामे भन्छ। ट्रक हेभी हुने कारणले गर्दाखेरि तपाईँको त्यो प्रभाव बल चाहिँ तपाईँको के हुन्छ, धेरैभन्दा धेरै हुन्छ है। मासु मासु ओकी भनेपछि बढीभन्दा बढी के हुन्छ, बढ्दै जाने के अनुसार, स्पिड अनुसार। त्यही भएर स्पिड धेरै गऱ्यो भने के हुन्छ, ठुलो दुर्घटना हुन सक्छ भन्छ है। अब यहाँ हेरौँ है त, अब के भन्छ इक्जाम्पलमा एकचोटि हेरौँ, यहाँबाट पनि कुरा बुझिन्छ। अब तपाईँको हेर्नुहोस् है, यसलाई चाहिँ अब के गरेको छ भने सुरुमा चाहिँ तपाईँको सोकुदो हो निबाई भन्छ होइन, सोकुदो निबाई। तपाईँको निबाई हुँदाखेरि है, निबाई स्पिड 20 हुँदाखेरि निबाई भयो होइन है। अनि स्पिड कतिले बढाएको छ हेर्नु त, तपाईँको स्पिड 40ले बढ्यो, यो योन बाई भयो। स्पिड 60ले बढ्दा के भयो, खुबाई भयो। भनेपछि यहाँ हामीले यसो विचार गर्ने हो भने त यहाँबाट यहाँ बढ्दाखेरि तपाईँको 2बाट 4 भएको छ, 4बाट तपाईँको यहाँ त 6 हुनुपर्ने नि, तर 9 भयो है। त्यसको फोर्स जुन छ नि, त्यसले लाग्ने फोर्स 9 भयो है। यहाँ हेर्नु न, यहाँ यो पहेँलोले लाइन देखाइरहेको नि, स्पिड तपाईँको 20बाट 40 हुँदाखेरि, 20बाट 40 हुँदाखेरि तपाईँको डबल भएको थियो, तर 40बाट 60 बढ्न त स्पिड 20 बढ्यो नि, तर के भयो त्यसको सेगेकी रेखु चाहिँ के भयो, 9 गुणा भयो है। भन्नाले धेरै क्षति हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब 2 नम्बरमा हामीले हेरौँ है त। 2 नम्बर के हुन्छ, एन्सिन रेकुगा ओकिकु नारु भन्छ है। अब तपाईँको त्यो भनेको चाहिँ एन्सिन भनेको तपाईँको घुम्ने जुन प्रभाव बल, घुम्दाखेरिको प्रभाव बल चाहिँ के हुन्छ, बढ्ने भन्छ है। हेर्दै जाउँ। काबुदे क्यु ह्यान्डोरु हो कितातोकी नादोनी स्यारो हो सोतोगावा नि हिप्पारु चिखारागा हतराकिमास भन्छ है। त कर्वमा चाहिँ तपाईँले चाहिँ एक्कासी तपाईँको ह्यान्डल काट्ने, स्टियरिङ काट्ने गऱ्यो भने त्यो बेलामा के हुन्छ भने स्यारो तपाईँको त्यो प्रभाव बल चाहिँ के हुन्छ, बाहिरतिर चाहिँ जाने भएकोले होइन, गाडीको चाहिँ सरी यो गाडीको चाहिँ गाडी चाहिँ बाहिरतिर जान्छ, सोतोगा भने बाहिरतिर चाहिँ जाने, तान्ने हुन्छ भन्छ है, तान्ने हुन्छ। कोरे हो एन्सिन रेखु तोइमास हो, यो बाहिर तान्ने प्रभाव बललाई चाहिँ के भन्छ, यहाँ तपाईँको एन्सिन रेखु भन्छ है। तपाईँको हेर्नु तलसम्म हेरौँ अनि त्यहाँबाट यसलाई म डिस्क्राइब गरौँला है। कोरे हो त्यो भइहाल्यो होइन, एन्सिन रेखु तोइमास भन्छ। अनि एन्सिन रेखु वा स्योगेकी रेखु तो ओनाजी योनी सोकुदो नो निज्यौनी हिरेसिते ओकिकु नारिमास होइन। तपाईँको त्यो यो हाम्रो स्योगेकी रेखु जस्तै हो होइन। ल स्पिडको चाहिँ के भन्छ डबल चाहिँ के हुन्छ बढ्दै जान्छ भनेको है, स्पिडको डबल बढ्दै जान्छ यसमा चाहिँ है। माता कुरुमागा ओमै होदो चुमुयोकु यो चुयोकु सायो सिमासकारा निमोचु हो तादाकु चुन्दा बाइवा काबुदे औतेन सुरु किकेनगा हरिमास। अनि साथै के हुन्छ, तपाईँको गाडी चाहिँ हेभी होइन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चुयोकु सायो भनेको तपाईँको त्यो गरङ्गोले चाहिँ के भन्छ त्यो बल पनि के भन्छ बलियो चाहिँ बलियो प्रभाव अथवा एक्सन चाहिँ दिन्छ है। अनि निमोचु चाहिँ के भन्छ ताकाकु कुन्दा बाइबा भनेपछि सामान चाहिँ तपाईँले अग्लो लोड गर्नुभएको छ भने कर्वमा चाहिँ के हुन्छ पल्टिने सम्भावना हुन्छ है। सामान अग्लो बोक्नु भएको छ अनि तपाईँको स्पिड बढी भयो भने यो प्रभावले चाहिँ के हुन्छ गाडी पल्टिने सम्भावना हुन्छ है। अब हामीले के बुझ्यौँ भने अब यहाँ हेर्नुहोस् है, यहाँ चित्रमा देखाइरहेको नि, यो यसरी आयो गाडी होइन, यो यहाँ पुग्यो, यहाँबाट तपाईँ के भयो यसरी गइरहेछ, अलिक फास्ट छ भने काट्नु भ्याएन भने सिधै जान्छ क्या गाडी, सिधै गएर पल्टिने सम्भावना हुन्छ भनेर देखाइरहेको नि। यहाँ गएर गाडी पल्टिरहेको छ, यो त यसरी जानुपर्ने हो। स्पिड बढी भयो भने के हुन्छ, एनसिन रेकोको कारणले गर्दा यतै जान खोज्छ कि यतै त्यो गाडी यसरी घुम्नुपर्ने उता जानुपर्ने त्यो, तर त्यो प्रभाव बल कारणले गर्दाखेरि के हुन्छ, त्यो प्रभाव बलले चाहिँ यता गइरहेको त्यसलाई यतै तानिदिन्छ क्या, यता जानुपर्ने यता जानु दिँदैन भन्छ है। अब तपाईँ यसमा हामीले के पढ्यौँ भने तपाईँको स्योगेकिरेकु र तपाईँको के भन्छ एनसिन रेकु। स्योगेकिरेकु भनेको तपाईँको प्रभाव बल ठोकिँदाको प्रभाव बल भयो, अनि तपाईँको एनसिन रेकु भनेको चाहिँ तपाईँको यो गाडी घुम्दा लाग्ने, गाडीमा लाग्ने सेन्ट्रिफ्युगल फोर्स भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ एनसिन रेकु भयो। दुईवटा प्रभाव बल लाग्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल त्यही हो, यसमा खासै त्यस्तो धेरै बुझ्नुपर्ने छैन है। तर यो इक्जाममा चाहिँ यो कति गर्दा कति लाग्छ भन्ने यो कुरा चाहिँ, यो चाहिँ कुरा चाहिँ आउन सक्छ, यो चाहिँ ख्याल गर्नुहोस् है। 20 स्पिड भयो, डबल हुँदा तपाईँको डबलै भयो, 20बाट 40 हुन्छ, 40बाट 60 जाँदा चाहिँ के भयो तपाईँको 3 गुणाले बढ्यो है, त्यो कुरा याद गर्नुपर्छ। 2 गुणाभन्दा बढीले बढ्यो है, त्यो कुरा याद गर्नुपर्छ। इक्जाममा त्यो कुरा चाहिँ आउन सक्छ। पछि म इक्जाममा कस्तो के गरी आउँछ त्यो कुरा पनि सबै गरी बताउने छु है, एउटा भिडियो बनाएर, एक दुईवटा भिडियो बनाएर। पहिला यो कोर्स चाहिँ सकौँ। तपाईँको अर्को हेरौँ है त, अर्को के भन्छ, सेदौ कियोरीगा नागाकुनाहरू भन्छ होइन। त्यो भनेको तपाईँको सेदौ क्योरी भनेपछि तपाईँको ब्रेकिङ डिस्टेन्स हुन्छ क्या, त्यो ब्रेक लगाउँदाखेरि रोकिने, ब्रेक लगाइसकेपछि कति डिस्टेन्स गुडेर रोकिन्छ नि, हो त्यो चाहिँ हो, त्यसलाई के भन्छ सेदौ क्योरी भन्छ है। सेदौ यो सेदौ क्योरी नागाकुनाहरू भन्छ, लामो हुनु भन्छ है। ल हेर्दै जाउँ के भन्छ। उन्तेन्स्यागा किकेन ओ खान्जिते कारा ब्रेकी ओ फुमी जिस्साई नि किकी हाजिमेरु मादे नि सुसुमु क्योरी ओ कौसौ क्योरी बुरेखीगा किकी हाजिमेते कारा कुरुमागा तेइसी सुरु मादे नि ए सरी यही दोहोऱ्याएछ, यो नै दोहोऱ्याएको छ यसमा नि है। सुमु क्योरी हो सेदौ क्योरी त हिमास भन्छ है। यो भनेको चाहिँ तपाईँको ड्राइभरले चाहिँ अगाडि केही तपाईँको के डेन्जर देख्यो है, डेन्जर देख्यो, डेन्जर देखेपछि ब्रेक लगायो होइन। तपाईँको ब्रेक लगाउने बित्तिकै तपाईँको ब्रेक लगाउने फुमी भनेपछि ब्रेक, यो फुमी भनेपछि ब्रेक थिच्दाखेरि चाहिँ तपाईँको यो जिस्साई भनेको तपाईँको वास्तवमा चाहिँ तपाईँको थिचिसकेपछि होइन, के हाजी मेरो थिच्न चाहिँ थिचेपछि चाहिँ तपाईँको सुसुमु क्योरी भनेको त्यसपछि थिचिसकेपछि कति डिस्टेन्स ट्राभल गर्यो त्यसलाई चाहिँ के भन्छ सेदो क्योरी भनिन्छ भन्ने कुरा गरेको छ यहाँसम्म। त्यही भने यो तपाईँको कुरुमाको तेइसी सुरु मादेनी सुसुमु क्योरी, त्यो तपाईँको ब्रेक हानिसकेपछि गाडी रोकिन, ब्रेक हानेको बेलादेखि त्यो रोकी एक्ज्याक्टली ट्याक्क रोकिएको बेलासम्म कति डिस्टेन्स चाहिँ कति दूरी पार गर्छ त्यसलाई चाहिँ के भन्छ सेदौ क्योरी भन्छ है। कोन हो मिच्चु हो, ए सरी यो मिच्चु होइन फुताचु दुई भनेको छ। फुताचु हो ओवासेता तानोगा ओवासेता सरी ओवासेता मोनोगा तेइसी क्योरी तो नारीमा भन्छ होइन। अब दुईटालाई मिलाएर भन्छ, दुईटालाई मिलाएर चाहिँ के भन्छ तेइसी क्योरी भन्छ है। तेइसी क्योरी तो नारीमा, तेइसी क्योरी रोक्ने चाहिँ तपाईँको के भन्छ डिस्टेन्स, तेइसी रोक्ने डिस्टेन्स भन्छ है। अब तपाईँको के भयो रोक्ने डिस्टेन्स भन्यो, कुन कुन डिस्टेन्स, एउटा ब्रेक थिचेको, दुईटा मिलाएर भन्छ। दुईटा भनेको के, एउटा थिचेको पोइन्ट, कहाँ ब्रेक थिच्यो कहाँ रोकियो हो, त्यो दुईटालाई चाहिँ के भन्छ, त्यो दुईटालाई चाहिँ त्यो मिलाएर चाहिँ त्यो चाहिँ रोक्ने दूरी भन्छ है।
तेइसी रोक्ने दूरी भन्छ। अनि सेदौ क्योरी वा सोकुदो नो ओ मुने निज्यु नि हिरेरी सिते नागाकु नारिमास कारा सोकुदो ओ दासु होदो तेइसी क्योरी वा तागाकु नारिमास भन्छ है। यो भनेको तपाईँको चाहिँ यो जुन ब्रेकिङ डिस्टेन्स हो नि हैन, स्पिड अनुसार स्पिडको चाहिँ डबल हुन्छ अरे के है। जति स्पिड बढी भयो त्यति त्यसको डबल हुन्छ है, डबल लामो हुन्छ स्पिड। जस्तो तपाईँको 40 छ, ब्रेकिङ डिस्टेन्स तपाईँको 20 छ भने तपाईँको स्पिड 80 छ भने त्यो ब्रेकिङ डिस्टेन्स कति हुन्छ, 80 नै हुने भयो है, त्यो डबल हुन्छ ट्याक्कै। जस्तो स्पिड तपाईँको स्पिड मानौ 30 छ, 30 हुँदा ब्रेकिङ डिस्टेन्स 30 मिटर छ भने तपाईँको स्पिड 60 हुँदा त्यसको 30को डबल 60 मिटरमा रोकिने भयो। सकुदो दासुतो तेइसी के हो त्यो स्टप गर्ने डिस्टेन्स चाहिँ के हुन्छ, जति स्पिड बढ्यो त्यति लामो हुन्छ हैन। अब योनमा के भन्छ, यो के हुन्छ, यो इची बियोखान नो सौकौ क्योरीमो नागाकुनाहरू भन्छ है। तपाईँको यो इची बियो भन्छ, बियो भने सेकेन्ड, एक सेकेन्डमा चाहिँ तपाईँको कति डिस्टेन्स ट्राभल गर्छ, कति डिस्टेन्स ट्राभल गर्छ योरिमो नागाकुनाहरू भन्छ है। प्रति सेकेन्ड स्पिड चाहिँ कति बढेको छ, प्रति सेकेन्ड स्पिड हैन, सकोदो सौकौ प्रति सेकेन्ड स्पिड कति बढेको छ भन्ने कुरा है। हेर्दै जाउँ के भन्छ यसमा, हेरौँ। सकोदो हो दासु होदो इचिब्यौ खान नि कुरुमागा सौकौ सुरु क्योरी वा नागाकुनारीमास हुन्छ हैन। तपाईँको स्पिड चाहिँ तपाईँको बढायो भने एक सेकेन्डमा चाहिँ गाडी गुड्ने डिस्टेन्स चाहिँ के हुन्छ, बढ्छ हैन। हो, तपाईँले जस्तो 60 को स्पिडमा कुदाउनु भयो भनेको 60 किलोमिटर प्रति घन्टा भनेपछि प्रति घन्टा भनेपछि त्यही अनुसार मिनटको अथवा सेकेन्डको पनि त स्पिड आउने भइहाल्यो। त्यही अनुसार तपाईँले जति स्पिड बढाउनु प्रति सेकेन्डको स्पिड त्यही अनुसार बढ्दै जान्छ। जिसोकु रोकु किरो देवा याकु जिउनाना मिथरू जिसोकु ह्याकु किरो दे वा याकु निज्यु हाची मिथरू सुसुमी मास्कारा सोकु चियोनी तेन्पियो ओ मितारी सुमातो फोन ओ चुखाउ नादो नो सुकोसी नो वाकिमीगा जिकोनी चुनागारीमास हुन्छ है। यो राम्रोसँग एकचोटि हेरौँ है त। यो के भन्छ भने तपाईँको यसमा चाहिँ स्पिड प्रति घन्टा 60 किलोमिटर प्रति घन्टा छ भने तपाईँको त 17 मिटर हैन, अनि त्यसपछि 17 मिटरमा रोकिन्छ हैन, के अरे सरी 17 मिटर त्यसले चाहिँ पार गर्छ एक सेकेन्डमा। भनेपछि स्पिड 100 किलोमिटरको छ भने 28 मिटर पार गर्छ एक सेकेन्डमा हैन। अनि त्यस्तो स्पिडमा गइरहेको बेलामा चाहिँ स्पिडमा भइरहेको बेला सौको भनेपछि यात्रा गरिरहेको बेलामा चाहिँ तपाईँको के हुन्छ भने यदि केही तेन्पियो हो मितारी भने चाहिँ केही स्लिप भयो, चिप्लियो हैन, केही कारणले चिप्लियो अथवा स्मार्टफोनहरू चलायो हैन, हामीले स्मार्टफोनहरू मोबाइलहरू चलायो भने अलिकति तपाईँको दायाँ बायाँ भयो भने के हुन्छ, दुर्घटना पर्न सक्छ भन्छ है। त्यही भएर यसमा चाहिँ के भन्यो, स्पिड जति बढी भयो त्यति चाहिँ प्रति सेकेन्डको स्पिड के अरे डिस्टेन्स बढ्छ, प्रति सेकेन्ड त्यसले पार गर्ने दूरी बढ्छ र त्यही अनुसार तपाईँको अलिकति गल्ती मात्र भयो भने नि धेरै ठुलो दुर्घटना हुनसक्छ भन्ने ख्याल गरौँ भन्ने कुरा छ है। अब अर्को के हुन्छ, आमेनो तोकिनो कौसोकु सौकौ वा के भन्छ है। तपाईँको पानी परेको बेलामा चाहिँ तपाईँको स्पिड ड्राइभिङ है, पानी परेको बेलामा चाहिँ यदि हामीले स्पिड ड्राइभिङ गऱ्यौँ होइन, अनि त्यसमा डेन्जरहरू के के हुन्छ भन्छ है, हेरौँ। के भन्छ तपाईँको आमेनो तोकी नि कौसोकु दे सौकौ ओ सुरु तो हान्दोरु मो बुरेकी मो किना किखानाकु नारु हाइड्रो पुरुइङ हुन्छ। हाइड्रो पुरुइङ गेन्स्यो गा ओकिरु कोतो गा आरिमा। तपाईँले पानी परेको बेलामा चाहिँ स्पिड चलाउनु भयो भने होइन, तपाईँको के हुन्छ भने ह्यान्डल पनि स्टियरिङ पनि राम्रोसँग तपाईँको उगा काट्न नसक्ने अथवा ह्यान्डल पनि राम्रोसँग कन्ट्रोल नहुने हुन्छ। त्यस्तो ह्यान्डल राम्रोसँग कन्ट्रोल नहुने अवस्थाले के हुन्छ, हाइड्रो पुलिङ हो इङ्ग्लिसमा चाहिँ है। यसमा चाहिँ यो काताकानामा चाहिँ हाइड्रो पुरिङ्गो भन्छ होइन, हाइड्रो पुरिङ्गो त्यो भन्ने एउटा त्यो अवस्था हुन्छ, त्यो अवस्था आउँछ। आमेनो हिनी कौसकु दोरो ओ सौको सुरुतो तोकिवा के हुन्छ, तोकिवा सोकुदो हो ओतोसी मास्यो भन्छ होइन। त्यही भएर त्यो हाइड्रोपुलिङ भएको कारणले गर्दा के हुन्छ, यो हाइड्रोपुलिङ भएको कारणले गर्दा यी हान्दोरुमो ब्रेकिमो राम्रोसँग नलाग्ने हुन्छ यो पानी परेको बेलामा होइन। यो तपाईँको रोडको सर्फेसलाई टायरले छुने भन्दा पनि पानीमा चाहिँ छोइरहेको हुन्छ। हाइड्रोपुलिङ भनेको त्यही हो। त्यही भएर के हुन्छ, स्विमिङ पुल भने जस्तो हाइड्रो पुल भयो। त्यही भएर के हुन्छ, स्पिड कुदाउनु हुँदैन, ओतोसीमास्यो भन्छ नि, सोकुदो ओतोसीमास्यो कम गरौँ भने है। अर्को के भन्छ हेर्दै जाउँ है त। अब अर्को तपाईँको जिउतेन इची तेन, जितेन इची तेन नि। दोस्रो नम्बरमा के भन्छ त भन्दाखेरि सकुदो हो कन्तोरोरु च्युसेचु सुरु भन्छ है। यो भनेको चाहिँ के भन्छ भने स्पिड कन्ट्रोलको चाहिँ के गर्नु, च्युसेचु सुरु भनेको त्यसलाई मिलाउने, एडजस्टमेन्ट गर्ने भनेको है। एक नम्बर इचीमा के भन्छ, आन्जेन्ना सोकुदो दे सोको भन्छ, सुरक्षित स्पिडमा चाहिँ गाडी चलाउने। किमेरारेता साइको सोकुदो ओ मामोरु कोतोगा सोकुदो कन्तोरोरु नो किकेन देश के अरे किहोन देशगा साइको सोकुदो ओ मामोते इरेबा आन्जेन तोयु कोतो देवा आरी मासेन भन्छ है। तपाईँको के भन्छ, किमेरारेता भन्दा तोकियोको स्पिड चाहिँ होइन पालना गर्ने कुरा होइन, कोतोगा चाहिँ के भन्छ, स्पिड कन्ट्रोल गर्ने आधार हो होइन। भए तापनि यो गाले चाहिँ भए तापनि तपाईँको साइको सकुदो हो मामते इरेबा त्यो पालना मामोते इरेबा पालना गऱ्यो भने आन्जेन तो यु कोतो देवा आरिमासेन, आन्जेन तो यु कोतो देवा आरिमासेन। त्यो पालना मात्र गरेर चाहिँ तपाईँको के हुन्छ, ए स्पिड लिमिट 60 भने चाहिँ म 60 मात्र कुदाउँछु, त्यो गरेर म एकदम सुरक्षित हुन्छु भन्ने कुरा हुँदैन भनेको है। ल हेरौँ, असामान्य अवस्थामा छुट्टै हुन्छ होइन, त्यो सामान्य अवस्थामा दिएको हो। हेर्दै जाउँ। आमे या युकी क्युफु नादो नो किस्यो ज्योक्यौ या ज्युताइ या कौजी नादो नो दौरो ज्योक्यौ नि औसिता सकुदो तो सेखान क्योरी ओ तोत्ते सौकौ सुरु कोतोगा ज्यौ देश भन्छ है। पानी परेको बेलामा है तपाईँको आँधीबेरी क्युफु भनेपछि आँधीबेरी चलेको बेलामा, किसियो भनेको तपाईँको आँधी चलेको मौसमको अवस्थामा चाहिँ के हुन्छ, अथवा तपाईँको जिउताइ भनेको जामको कन्डिसनमा, होइन। अनि त्यहाँबाट कौजी भनेपछि तपाईँको कुनै मर्मत अथवा बनाउने कन्स्ट्रक्सन चलिरहेको छ भने होइन, दोहोरो के हुन्छ, दोहोरो जिउक्यो बाटोको अवस्था औजिता भने अनुसार चाहिँ के हुन्छ, स्पिड चाहिँ के हुनुपर्छ, स्पिड र स्याखान केउरी भने त ब्रेकिङ, त्यो स्याखान केउरी भनेको त्यो भेहिकलभित्र आफ्नो आफ्नो र अरू गाडी बिचको डिस्टेन्सहरू चाहिँ के हुन्छ, त्यो चाहिँ के हुन्छ राखेर यात्रा गर्नुपर्ने हुन्छ। स्पिड 60 तोकेको छ भने म 60 नै चलाउँछु भन्ने हुँदैन, त्यहाँ अवस्था अनुसार गर्नुपर्छ भनेको है। ल हेरौँ अब दोस्रोमा के हुन्छ, निमा काबु देनो च्युई तेन। अब कर्वमा चाहिँ कसरी के के सावधानी अपनाउनु पर्छ भन्ने कुरा है। काबु दे सोकुदो हो दासी सुरु सुगिरुतो ताइको स्यासेन या दोरो नो सोतो नि तोबिदासितारी औतेन सुरु कोतोगा आरिमास भन्छ होइन। कर्वमा चाहिँ तपाईँले स्पिड मजाले स्पिड गर्नुभयो होइन, स्पिड दासी सुगिरो त भने स्पिड बढाइरहनु भयो र भने चाहिँ के हुन्छ, ताइको स्यासेन भनेको अर्को सरी आफ्नोभन्दा अर्को लेन अथवा रोडको बाहिरपट्टि चाहिँ जान सक्ने, गएर पल्टिन सक्ने सम्भावना हुन्छ। काबुनो तेमाएदे सकुदो हो ओतोसिते ओकिमास्यो भनेको त्यही भएर कर्भको अगाडि नै, कर्भ पुग्नुभन्दा अगाडि, घुम्ती पुग्नुभन्दा अगाडि नै के गर्नु, स्पिड चाहिँ कम गरौँ है। तेस्रो नम्बरमा के हुन्छ, तेस्रो नम्बरमा चाहिँ तपाईँको कुदारी जाका या नोबरी जाका देनो चिउतेन। अब तपाईँको कुदारी जाका भनेपछि भिरालो बाटो होइन, अनि भिरालो ओह्रालो उकालो बाटोहरूमा कसरी यात्रा गर्ने भन्छ है। के के कुरा चाहिँ हामीले चाहिँ पालना गर्नुपर्छ, के कुरा ख्याल गर्नुपर्छ। कुदारी जाका दे वा सोकुदो गा दे यासुकु नारीमास भन्छ होइन। ओह्रालो बाटोमा चाहिँ के हुन्छ भने तपाईँको स्पिड चाहिँ के हुन्छ, स्पिड चाहिँ के हुन्छ भन्छ आफै बढ्ने हुन्छ है, ओह्रालोमा आफै बढ्छ होइन। नागाई कुदारी जाका दे बुरेकी जाका दे फुत्तो ब्रेकी ओ चुखाई सुगिरुतो बुरेकीगा किखानाकुनारु कोतोगा आरिमासकारा इन्जिन ब्रेकी या हाइकी ब्रेकी नादो चुखाई मास्यो। अब धेरै लामो ओह्रालो बाटो छ भने तपाईँले चाहिँ खुट्टाको लेग ब्रेक पनि लगाइरहनु भयो भने के हुन्छ भने त्यो चाहिँ बिग्रिन सक्छ, ब्रेक धेरै तातेर बिग्रिन सक्छ। त्यही भएर इन्जिन ब्रेक र हाइकी भनेपछि हाइड्रोलिक ब्रेकहरू युज गरौँ। अब इन्जिन ब्रेक हाइड्रोलिक भने हजुरहरूलाई थाहा छ कि छैन, इन्जिन ब्रेक भनेको गियर कन्ट्रोल गरेर तपाईँको ब्रेक लाउने होइन, गियर कम गरेपछि त्यो तपाईँको स्पिड कन्ट्रोल हुन्छ, त्यो इन्जिन ब्रेक। हाइकी ब्रेक भने हाइड्रोलिक ब्रेकहरू हुन्छ ठुल्ठुलो गाडीमा है। अर्को के हुन्छ, नोबरी जाका दे वा सोकुदोगा ओसोकु नारी यासुई नोदे सोकुदो केही ओ खाकुनिन छिते सोकुदो ओ कोन्तोरु रु सिमास्यो। त्यही भने तपाईँको ए सरी नोबरी जाका भनेपछि तपाईँको माथि चढ्ने बेलामा है, माथि चढ्ने बेलामा चाहिँ स्पिड चाहिँ के हुन्छ भने घट्ने हुन्छ होइन, घट्ने हुन्छ। त्यही भएर के हुन्छ, सोकुदो केही हो खाकुनिन छिते। यो सोकुदो केही भनेको के हो त, त्यो भनेको मिटर, हाम्रो स्पिड मिटर चाहिँ के हुन्छ हेरेर के हुन्छ स्पिडहरू चाहिँ त्यही अनुसार कन्ट्रोल गरौँ भन्छ होइन। अनि कौसोको दोहोरो नादोन दे तौहान स्यासेन नोबरी जाकादे सोकुदोनो आ ओसोई कुरुमागा सौको सुरु स्यासेन नो आरु तोकोरो देवा दौहान स्यासेन ओ सौको सिमास्यो। तपाईँको एक्सप्रेस हाइवेहरूमा छ यदि छ भने चाहिँ तपाईँको होइन, एक्सप्रेस बाटोमा छ भने तौहान स्यासेन भनेको तपाईँको त्यो क्लाइम्बिङ लेन हुन्छ क्या, माथि चढ्ने लेन हो, त्यस्तो नोबरी जाकादे सकुदोनो ओसोई कुरुमा त्यो ठाडो बाटोमा चाहिँ बिस्तारै हिँड्ने गाडीलाई छुट्टै लेन बनाइदिएको हुन्छ, त्यो छ भने त्यो प्रयोग गरेर त्यसमा हिँडौँ भन्छ होइन।
अनि साथै कोजोकुस्यागा सेक्किन सिते इरुतोकी वा मिचियो युजुरु कोतोमो ताइसेचु देश हुन्छ होइन। त्यसपछि के साथै तपाईँको स्पिड चाहिँ तपाईँको स्पिडले कुनै गाडीहरू आइरहेको छ भने, नजिक आएछ भने, सेकिन सिते भने नजिक आइरहेको छ भने चाहिँ बाटो चाहिँ हामीले छोडिदिनु पर्छ, किनभने हाम्रो गाडी स्लो हुन्छ, अरूको गाडी फास्ट हुन्छ। अनि अब हाम्रो गाडी स्लो भएपछि अरूलाई छोडिदिनु परेन, पऱ्यो नि है। अब त्यो कुरा हामीले चाहिँ ख्याल गरौँ है। अरू खासै महत्त्वपूर्ण कुरा त महत्त्वपूर्णै हो। अब ओह्रालो र उकालोमा कसरी चलाउने भन्ने कुरा हो होइन। तपाईँको ओह्रालोमा ब्रेकहरू तपाईँको तातिएर ब्रेक बिग्रिने सम्भावना हुन्छ होइन। अनि उकालो बाटोमा चाहिँ त्यहाँ उकालो बाटोमा हेभी गाडीहरूलाई चाहिँ लोड गाडीहरूलाई चढ्ने बाटो छुट्टै छ भने त्यही बाटोमा जानु भन्यो। अनि अब स्पिड गइरहेको गाडीहरूलाई चाहिँ हामीले बाटो छोडिदिनु पऱ्यो भन्यो, त्यही हो कुरा है। अब हाम्रो के छ भने तपाईँको जितेन्नीमा चाहिँ गेमु तोच्यो नो तेन्को च्युखान तेन्को भनेको कामको बिचको चाहिँ रोल कल भने है। हामीले पढाएको थियौँ तिनवटा रोल कलहरू हो, त्यो मध्ये यो कामको अगाडि, कामको बिचमा र काम सकेपछि रोल कल हो, हेरौँ है त। निबाकु सान निची ज्यो होइन, इजेनो उनको रे गेमु माए गेमुगो नो दोचिरामो उनको खान्ड्रिसियातो ताइमेन नि योरु तेन्को उकेरारे नाइ बाई उन्तेन्सिया वा ग्योमुनो तोचियोनी सुकुनाकु तोमो इखाई उनको खान्ड्रिसियातो देनवा नादो च्योकुसेचुनी हानासिते सुरु कोतोगा देखिरु होहौदे स्युकी ओबिनो उमु सिप्पेई हिरु सुइमिन फुसुकु नादो खाकुनिन सुरु तामेनो तेन्को उके ना केरेबा इकेमासेन भन्छ है। 2 दिन 3 रातभन्दा बढीको यात्रा गर्नु पर्दाखेरि होइन, अनि त्यसपछि के हुन्छ भने तपाईँको गर्दाखेरि गेमु माए काम गर्नुभन्दा अगाडि गेमु गोनो र कामको गेमु काम पछाडिको चाहिँ तेनको चाहिँ के हुन्छ उनको खान्ड्रिसियातो ताइमेन भनेपछि फेस टु फेस गरिन्छ। काम सुरुभन्दा अगाडि र काम सकिसकेपछि फेस टु फेस गरिन्छ। त्यस्तो कन्डिसनमा चाहिँ गरिन्छ। तर तेनको हो उकेरारे नाइ भाइबा त्यस्तो गर्न सकिएन। हामी अब लामो यात्रामा गएको छौँ भने अब उनको खान्ड्रिसियालाई कहाँबाट भेट्नु, तेनको गर्न पाइएन भने उन्तेन्सिया वा ड्राइभरले चाहिँ गेमुनो तोचियोनी काम गरेको अवस्थामा चाहिँ तपाईँको के हुन्छ सुकुनाकु नाकु तोमो भने कम्तीमा पनि एकपटक चाहिँ के हुन्छ उनको खान्ड्रिसियालाई चाहिँ फोन गरेर होइन, अनि तपाईँ चाहिँ च्योकु सेचु भनेपछि डाइरेक्टली रूपमा चाहिँ के भन्छ कुरा गरेर के हुन्छ र सुरुकोतोका देखिरु हौ हौ दे सकेसम्म सम्भव भएसम्म सम्भव भयो हुने तरिकाले चाहिँ के हुन्छ तपाईँको के को बारेमा सिकी ओबिनो उमु भने अब जस्तो रक्सीको प्रभाव छ कि अब बिरामी थकान आदि अनि त स्विमिङ फुसुको निद्रा अपुग अरू कुराको बारेमा चाहिँ खाकुनिन गरेर चेक जाँच गर्नको लागि चाहिँ तेनको हो गर्न गरी हुँदैन भन्छ है। लामो यात्रामा पनि फोनबाट भयो भने रोल कल गर्नु पऱ्यो भन्छ। अनि त्यसपछि हेरौँ है, अनि अर्को के भन्छ भने उन्तेन्स्यो नि सुमाथो फोन ओ नादो दे तेनको हो उखेरु कोतोवा किन्सी सारेते हिमास भन्छ होइन। त्यो भनेको तपाईँको के हुन्छ भने स्मार्टफोन तपाईँ स्मार्टफोनहरू युज गर्दै चाहिँ के हुन्छ भने रोल कल उकेरु कोतोवा किन्सी सारेते हिमास हुन्छ। अब यो भनेको चलाइरहेको बेलामा भन्नु खोजेको है। अब गर्न त हामीले अब उन्तेन चिउनी भन्यो नि, यात्रा गर्दै गर्दाखेरि भने गाडी चलाइराखेको बेलामा चाहिँ के भन्छ स्मार्टफोनले चाहिँ स्मार्टफोन प्रयोग गरेर तेन्को गर्ने रोल कल गर्ने भन्ने कुरा चाहिँ हुँदैन है। त्यो भनेको चाहिँ रोकेर गाडी मजाले रोकेरै गर्नु पर्यो है। माता गेमु तोचिउ नो तेन्को हिच्यौ त सुरु उन्तेन नि चुइते वा खाइस्यागा साकुसेइसिता उनको सिजिस्यो ओ केही कौ सुरु हिचियोगा आरिमास भन्छ होइन। साथै तपाईँ गेमु त्यो तेन्कोमा चाहिँ के भन्छ भने यो गेमु तोचियो नो तेन्को भनेदेखि त्यो काम बिचको रोल कलमा चाहिँ के हुन्छ भने आवश्यक परेको बेलामा चाहिँ सुरु उनको उनी चुइतेवा त्यसको बेलामा चाहिँ अफिसले चाहिँ निर्माण गरेको छ तपाईँको यात्राको निर्देशन चाहिँ बोक्ने कुरा आवश्यक छ भनेको। ल कामको बिचमा चाहिँ हामीले रोल कल गर्नु पऱ्यो भनेपछि कस्तो कस्तो कसरी गर्ने, के गर्ने, कहाँ बसेर गर्ने, गाडी चलाउँदा चलाउँदै गर्नु हुँदैन भनिसकेको छ। अब कहाँ रोकेर गर्ने, पार्किङमा गएर रोकेर गर्ने कि त्यो कुरा सबै निर्देशनहरू अनुसारै गर्नु पऱ्यो भन्छ है। ल ठिकै छ। अब गेमु तोचियो नो तेन्को उकेरु तामेनो पोइन्टो है। पोइन्टहरू के के छ होइन कामको बिचमा रोल कलहरू गर्दा हेरौँ है त। आराखाजिमे तेन्को ओ उकेरु बास्यो जिखान ओ किमेते ओकु भन्छ होइन। तपाईँको अगाडि नै है, तपाईँको आराखाजिमे भनेको अगाडि नै तपाईँको रोल कल खेर चाहिँ यतिखेर गर्ने भनेर स्थान तोकेको छ होइन, समय तोकेको छ भने के हुन्छ त्यही अनुसार डिसाइड गरेको छ भने त्यही अनुसार गर्ने भन्छ होइन। उन्तेन च्याउ वा तेन्को ओ उकेनाई अनि उन्तेन बिचमा चाहिँ भनिहाल्यो अघि नै भनेको थियो। अब त्यो बिचमा चलाइरहेको बेला चाहिँ त्यो तेन्को लिने होइन, रोल कल गर्ने होइन। आन्जेना उन्तेन ओ सुरु कोतोगा देखिरु खा दौखा हो उनको खान रिस्यानी हौको सुरु होइन। अब सुरक्षित रूपमा चाहिँ ड्राइभिङ गर्न सक्छ सक्दैन, दौखा दौखा इनाखा इनाखा दौखा हुन्छ नि, त्यो भनेको देखिरु खा दौखा सक्छ सक्दैन त्यो लिडरलाई भन्ने होइन त्यो तेन्कोमा। अनि त्यहाँ चाहिँ उनको सिजिसियो ओ मिना गारा उनको खान्ड्री स्यागा कारा सिजिओ केरु उनको सिजी त्यो तपाईँको यात्राको त्यो निर्देशन चाहिँ हेर्दै होइन। अनि त्यसपछि उनको खान्ड्री लिडरको चाहिँ के हुन्छ निर्देशनहरू पनि प्राप्त गर्ने हुन्छ है। अनि त्यसपछि आएर यति कुरा गर्यो। अब योभन्दा त्यही हो तपाईँको लामो यात्रामा जाँदाखेरि चाहिँ तपाईँको रोल कल अब फेस टु फेस हुने भएन, त्यही भएर फोनबाट गर्नु पऱ्यो। फोनबाट गर्दा पनि अब कम्पनीले निर्देशन दिएअनुसार फलानु ठाउँमा बसेर फलानु बजे भनेको छ भने त्यतिखेर टाइममा त्यो टाइममा गर्नु पऱ्यो, नभए उपयुक्त समयमा गर्नु पऱ्यो है। अब हेरौँ है त अर्को यो तपाईँको जिउतेन सान है, उनको गो ग्योमु भन्छ है। तपाईँको ड्राइभिङ पछिको उनको गो भने ड्राइभिङ पछिको काम भन्छ है त। अब पहिला के हुन्छ सेइसौ सेन्स्या भन्छ होइन। तपाईँको सेइसौ भनेको सफा गर्ने क्लिनिङ, अनि सेन्स्या भनेको चाहिँ गाडी धुने काम भन्छ है। हेरौँ है त। उन्तेन सिचुनाई नो सेरी सेतोन भन्छ। तपाईँको चाहिँ ड्राइभिङ गर्दाखेरिको चाहिँ सरसफाइ मिलाउने, सेरी भने मिलाउने, सेतन भनेको सफा गर्ने है। अनि कुरुमा वा सोतोकारा मिएरु फुबुन दाके देनाकु उन्तेन सिचुनाई नो सेरी सेतोन ओ कोकोरो गाकेरु कोतोगा किमोची योकु सिगोतो सुरु तामेनी ताइसेचुना कोतो देश भन्छ होइन। गाडीको बाहिरपट्टि होइन, सोतोकारा बाहिरपट्टि चाहिँ देखिने होइन पार्ट्सहरू मात्र नभएर होइन, अनि तपाईँको उन्तेन सिचुनाई भनेको ड्राइभरको क्याबिनको सरसफाइ है, सेतोन एरेन्जमेन्ट पनि ध्यान दिने, कोकोरो गाकेहरू भने त्यो पनि ध्यान दिने कुरा चाहिँ हामीले गरौँ है, ध्यान दिने गरौँ भनेको तामे त्यो पनि महत्त्वपूर्ण हुन्छ है। त्यो चाहिँ के हुन्छ, मुड राम्रो बनाउनलाई चाहिँ किमोची चाहिँ राम्रो, आफ्नो मुड राम्रो बनाउनलाई चाहिँ सिगोतो राम्रोसँग गर्नको लागि चाहिँ के हुन्छ, सफा सफा भयो भने मुड पनि राम्रो हुन्छ नि हो। त्यो सफा गर्नु पर्यो, ड्राइभर क्याबिन पनि बाहिर मात्र गर्ने होइन भने। अब हेरौँ माता उन्तेन सिचुनाई नि नोमी मोनो नो यौकी या सिरोई नादो गा सेरी सारेताई मामा ओइ दे आरुतो उन्तेन चिउनी ओचिरु नादो सिते उन्तेन ओ समातागे रु कोतोगा आरिमास हुन्छ होइन। साथै तपाईँको उन्तेन सिचु नाई नि होइन नोइ मोनो त्यो अब त्यो हामीले ड्राइभिङ गर्ने बेलामा चाहिँ अब कुनै पिउने कुरा पिएको हुनसक्छ होइन, सियो के भन्छ कन्टेनर होइन, अनि त्यसपछि आएर कागजपत्रहरू हुनसक्छ होइन। अनि तपाईँको त्यो चाहिँ त्यो धेरै समयलाई चाहिँ व्यवस्थापन यदि गरेन भने भन्छ होइन, सेरी सारे नाई मामा ओ इतेरु आरुतो भने धेरै सरसफाइ गरेन, त्यतिकै थुपारेर राख्यो भने हुन्छ। त्यो ड्राइभिङको बिचमा चाहिँ के हुन्छ, त्यो चाहिँ के हुन्छ झरेर ओचिरु नादो सिते झरेर के हुन्छ ड्राइभिङमा चाहिँ के हुन्छ सामातागेरु कोतोगारीमा छैन त्यसमा चाहिँ अवरोध गर्न सक्ने हुन्छ। सामानहरू हामी व्यवस्थित मिलाएर राखेनौँ, हामीले त्यो क्यानहरू खाएको फोहोरहरू अथवा कागजपत्र सबै त्यो गन्जागोल राख्यो भने ड्राइभिङ गर्दै जाँदा हल्लिएर त्यो झर्न सक्छ र ड्राइभिङमा असर पार्न सक्छ भन्छ है। हेर्छौँ उन्तेन सिचु नाइ नो सेरी सेतोन वा चुगिनो कोतोनी कि हो चुकेमासी भन्छ होइन। तपाईँको उन्तेन सिचुनाई भन्छ होइन, त्यो तपाईँको उन्तेन सिचुनाई भनेको ड्राइभरको क्याबिनमा चाहिँ त्यसको सरसफाइ म्यानेजमेन्टको कुरा चाहिँ फलानु फलानु हो, यिनीहरू कुरा हो भन्ने हुन्छ। के के कुरा हुन्छ है त, के हुन्छ आन्जेन मादो ओ फुसागा नाइ योनिसीमा आन्जेन मादो भनेर हामीले हिजो अस्ति कहिले पढाएको थियौँ नि, त्यो भनेको त्यो हगौसिया जितेन्सियाहरू देखिने के ड्राइभरको अपोजिट भागमा रहेको त्यो ढोकाको तलपट्टि रहेको ग्लास हो, त्यसलाई चाहिँ के गर्नु पर्यो नछेकिने गरी गरौँ भन्छ होइन। अनि तपाईँको अरू के हुन्छ सेरोई नादो ओ फ्रन्तो ग्रासुनो माए ग्रासु के भन्छ यो चाहिँ तपाईँको फ्रन्तो प्यानेरू भन्छ है, फ्रन्तो प्यानल नि ओखा नाइ यो नि सीमा भन्छ होइन। त्यो कागजपत्रहरू चाहिँ तपाईँको फ्रन्तो भने अगाडिको ग्लास अथवा के भन्छ फ्रन्ट प्यानल हुन्छ क्या, फ्रन्ट प्यानलहरूमा चाहिँ के भन्छ राख्ने काम चाहिँ नगरौँ भन्छ। नोमी ओवाता योकी नादो हो युखानी गोरो कोरो गासा नाइ यो नि सीमास भन्छ होइन। त्यो जुन पिएको जुन योकी के योकी अनि कन्टेनर अथवा त्यो तपाईँको युकानी कोरोगा साना यो नि सीमास त्यसलाई नगुड्ने गरी गरौँ। क्यानहरू छ भने त्यो गुड्न सक्छ नि त भुइँमा, त्यही भएर त्यो भुइँमा जथाभावी नफालौँ भनेको। अनि के हुन्छ अर्को गुन्दे साग्यो सुरु तोकिनी चुखाउ देबुकुरो मादो फुकी यौनो तारू नादो वा किमात्ता बास्योनी इरे मास हुन्छ होइन। त्यो भनेको तपाईँको त्यो कुन्दे भनेको तपाईँको काममा लाउने पन्जाहरू भयो होइन। अनि त्यो भनेको यो सागियो भनेको काममा लाउने चुखाउ तेबुकुरो भनेको पन्जाहरू भयो होइन। त्यो पन्जा चाहिँ त्यो पन्जाले चाहिँ त्यो पन्जा भयो। अनि त्यो मादो फुकी यो नो तावहरू अनि मादो झ्याल पुस्ने झ्यालहरू सिसाहरू पुस्ने त्यो पुस्ने टावलहरू भयो। के हुन्छ है त्यो चाहिँ किमात भने तोकिएको ठाउँमा चाहिँ के हुन्छ राख्नु पर्यो भन्छ है। ल भनेको हामीले आफ्नो काम सकिसकेपछि सरसफाइ गर्नु पऱ्यो भनेको त्यो कागजपत्रहरू टक्क मिलाउने, खाली क्यानहरू फोहोरहरू छ भने त्यसलाई व्यवस्थित गर्ने भनेको है। अब 2 नम्बरमा के भन्छ, निमा उनको गा ओवात्ता आतो नो तेइरे या सेसौ भन्छ होइन। त्यो भनेको तपाईँको ड्राइभिङ सकिसकेपछि के हुन्छ, त्यसको चाहिँ तेइरे भनेको मेन्टेनेन्स र सरसफाइ हुन्छ है। त्यो भनेको के त? इचिनिची नो उनको ओ ओएता एग्योसियोनी मोदोरी क्यौ नो सिगोतो नो सेक्का ओ होकोकु सुरेबा सोरेदे ओवारी तोयु कोतो दे वा आरिमासेन हुन्छ होइन। तपाईँको एक दिनभरिको एक दिनको ड्राइभिङको काम सकियो होइन, अनि एग्यो सियो मोदोनी भनेपछि तपाईँको अफिसमा फर्केर के हुन्छ भने तपाईँको आजको काम चाहिँ कामको केक्का भनेको रिजल्टहरू चाहिँ रिजल्ट रिपोर्टहरू बुझाए पनि के हुन्छ, सकिएको काम अझै सकिएको हुँदैन। कुरुमागा योगोरेते इरेबा सेइसौ सितारी आराउ कोतोमो ताइसै देश। गाडी चाहिँ फोहोर भएको छ भने त्यसलाई सफा गर्ने र धुने काम पनि महत्त्वपूर्ण छ। ओक्याकुसामा वा युसौ नो हिन्सिचु या उन्तेन्सिया नो ताइओ नो होखानी स्यार्यौ नो तेइरे ओ ताकाकु यो खासी तेइमास हुन्छ होइन। अनि कस्टमरले चाहिँ के हुन्छ भने त्यो युसौ हिन्सिचु भनेको त्यो हाम्रो यातायातको क्वालिटी भनेको गुणस्तर होइन, र अनि त्यो उन्तेन्सियाको रेस्पोन्स, उन्तेन्सिया ड्राइभरको रेस्पोन्सको कुरा चाहिँ त्यो बाहेक पनि होइन, त्यो बाहेक पनि के हेर्छ, स्याहार्यौको त्यो गाडीको मेन्टेनेन्स कति भएको छ, गाडी कति सफा छ भन्ने कुरा चाहिँ के हुन्छ, त्यसलाई चाहिँ ताखाकु यो खासी त्यही भने त्यसलाई चाहिँ हाई रेटेड गर्छ भने चाहिँ उनीहरूले के पनि ख्याल गर्छ भने यो सरसफाइमा कतिको ध्यान दिएको छ, गाडी कस्तो छ त्यो पनि कुरा हेर्छ कि हामीले त्यो पठाउने सामानको क्वालिटी राम्रो छ, सामान राम्रोसँग डेलिभरी गरेका छौँ अथवा उन्तेन्सियाले राम्रो व्यवहार गर्यो होइन, त्यो भन्दा यो भनेर रेस्पोन्स गर्यो भन्दा त्यो बाहेक पनि गाडीको कन्डिसन के छ त्यो पनि हेर्छ। त्यो भएर हामीले चाहिँ सफा गर्नु पऱ्यो भन्ने कुरा गरेको छ है। हामी त कस्टमरकहाँ जाने हो नि त, कस्टमर भनेको भगवान् भन्छ होइन, भगवान्ले राम्रो भन्नु पऱ्यो है, कुरो बुझ्नुभयो नि। अब तपाईँको ठिकै छ, हेरौँ है त। अब अलि भिडियो लामो होला, जे होस् अन्तिमसम्म हेर्नु होला है। यो तपाईँको यो चाहिँ लास्ट हो तपाईँको च्याप्टर 2 को। हेरौँ, गेउमुगो तेनको भनेपछि काम सकिएपछिको रोल कल है। त्यसमा के भन्छ त भन्दाखेरि गेउमुगो तेनको हो उखेरु तोकिनो कोकोरो कामाए भने तपाईँको अन्तिम रोल कल गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा भन्छ है। अनि तपाईँको के हुन्छ भने उनको हो ओएता एग्यो सियोनी मोदत्तारा ताइमेन नि योरी उनको खान्ड्रिसियानो तेन्को हो उके ना केरेबा केमासेन भन्छ होइन। तपाईँको के हुन्छ भने ड्राइभिङ सकिसकेपछि आफ्नो काम सकिसकेपछि फर्केर तपाईँको ताइमेन नियोरी भने फेस टु फेस रूपमा चाहिँ लिडरसँग चाहिँ त्यहाँको रोल कल नगरिकन हुँदैन भन्छ। गेमुगो नो तेन्को वा उनको खान्ड्रिसिया तोनो जेउ हौ नो कौ खान या चुगिनो उनको नि चुइते नो हानासी ओ सुरुबा तो सितेमो ज्यौ ना मोनो देशकारा सिकारी तो तेन्को हो उकेमासे भन्छ होइन। अब मेरो काम सक्यो, म गाडी पनि सफा गरेँ भनेर भागिहाल्न पाइएन कि त्यहाँ तपाईँको अन्तिम रोल कल लिनु पऱ्यो उनको खान्ड्रिसियाबाट। तपाईँले चाहिँ के भन्छ जे हो भनेको महत्त्वपूर्ण चाहिँ तपाईँको कुराहरू कुराकानी हुन्छ होइन, कुराकानीहरू एक्सचेन्ज हुन्छ। अनि अब चुकिनु उनको अब अर्को अरू भोलि पर्सि भोलिको लागि अर्को ड्युटी डेको लागि चाहिँ तपाईँको के के गर्नुपर्ने त्यो कुराकानी हुन्छ। अनि त्यो इम्पोर्टेन्ट कुराहरू भएकोले गर्दा अवश्य चाहिँ के भन्छ रोल कल लिनुहोस् अन्तिममा भने होइन। अनि अर्को हेरौँ है त, गिमुगो तेनको हो एनखाचुनी उकेरु तामेनो उन्तेन। त्यो तपाईँको चाहिँ अन्तिम रोल कल चाहिँ तपाईँको स्मुथली राम्रोसँग गर्नको लागि चाहिँ चाहिने मुख्य बुँदाहरू के के गर्नुपर्छ त भन्दाखेरि एउटा के भन्छ, गेमु हो सिउर्यो सितारा सुगुनी तेन्को बास्योनी मुखाइमास भन्छ होइन। भनेको तपाईँको काम चाहिँ तपाईँको होइन, गेमु चाहिँ के भन्छ भने यो काम चाहिँ तपाईँको सिर्यो काम चाहिँ फिनिस भयो, फिनिस भइसकेपछि तुरुन्त के हुन्छ, तेन्को बास्यो भनेको रोल कल गर्ने ठाउँमा जाने। गेमुनो किरोकु या उनको किरोकु सेइनो किरोकु सी नादोनी हिचियो जिको ओ खाकिमास भन्छ होइन। तपाईँको यात्राको रेकर्डहरू अथवा तपाईँको उनको किरोकुसेईहरू यात्राको त्यो के अरे ऊहरू तालिकाहरूको रेकर्ड गरेर नादोनी हिच्यो जियो ओ खाकिमास महत्त्वपूर्ण कुराहरू चाहिँ के भन्छ त्यहाँ लेखिन्छ है। आफूले रिपोर्ट गर्नुपर्ने कुराहरू केही छ भने त्यसमा लेखिन्छ होइन। अनि कुरुमानो जेउक्यौ दोहोरोनो जेउक्यौ नादो हौकौ सुरु ताइयो हो सेरी सिते ओकिमास भन्छ होइन। तपाईँको गाडीको अवस्था, बाटोको अवस्था रिपोर्ट गर्ने र के भन्छ इन्फर्मेसनहरू ताइयो भने चाहिँ जानकारीहरू चाहिँ के हुन्छ सेरी भनेपछि त्यसलाई चाहिँ जानकारीहरू राख्ने, त्यहाँ लेखेर राख्ने, अर्गनाइज गरेर राख्ने, व्यवस्थित गरेर राख्ने जानकारीहरू। उनको खान्डिसिया नि किमेरारेते इरु जिकौ निचुइते हौकोकुसी तेन्को ओ ओकेमास। तपाईँको लिडरहरूले चाहिँ तोके अनुसारको चाहिँ जिकौ भनेको कुराहरू चाहिँ के हुन्छ रिपोर्ट गरेर के भन्छ तेन्को लिने, रोल कल लिने। अनि जिखाइनो उनको सुकिनो योकोकु हो ओकेमास भन्छ। भनेपछि तपाईँको नेक्स्ट चाहिँ जिखाइ भनेको अर्को पटकको चाहिँ तपाईँको यात्राको लागि चाहिँ के भन्छ एटेन्डेन्स चाहिँ के भन्छ एटेन्डेन्सको नोटिस चाहिँ दिइन्छ, अर्को पटक त यो यतिखेर आउने भनेर त्यो नोटिस दिन्छ रोल कलमा है। अर्को के भन्छ गेमुको तेन्को ते होकोको सितारी चुताएरु कौमोकु भनेको तपाईँको गेमुको तेन्को लास्टको रोल कलमा चाहिँ तपाईँको गरेको उताहरू जानकारी दिनुपर्ने कुराहरू हामीले के के कुरा जानकारी दिनुपर्छ त भन्दाखेरि अब कुरुमा दोहोरो उनको नो जेउक्यौ बाटोको अवस्था, गाडीको के अरे गाडीको अवस्था, बाटोको अवस्था र यात्राको अवस्थाहरू के के छ है। अनि कौताई उन्तेन स्यानी ताइसिते सुताए यता कोतो भने चाहिँ तपाईँको अगाडिको ड्राइभरहरूले चाहिँ भनेका कुराहरू के के छ त्यो कुराहरू। अनि सिओ बिनो खाकुनिन सरी स्युकी ओबिनो खाकुनिन तपाईँको रक्सी पिएको छैन भनेर खाकुनिन गर्नु पर्यो होइन, चेक हुनु पर्यो, लास्ट अन्तिममा पनि चेक हुनु पर्यो। अनि सोनो तानो हिच्यौना जिकौ त्यो बाहेकको चाहिँ अरू अरू महत्त्वपूर्ण कुराहरू चाहिँ रोल कलमा भन्नु पर्यो है, त्यो कुराहरू भन्ने भयो। अब हाम्रो चाहिँ छ अन्तिम यो तपाईँको जितेन सानको सान के भन्छ हेरौँ है त। के भन्छ भने तपाईँको गेमुनो किरोको भन्छ होइन, त्यो भनेको के हो कामको चाहिँ रेकर्ड गर्ने। उन्तेन स्यावा उन्तेन नो सिगोतो गा ओवातारा किमिरारेता योसी ओ चुखाते ग्योमुनो किरोकु ओ चुकुरा नाकेरेबा इकेमासेन। गाडी तपाईँ ड्राइभरले चाहिँ ड्राइभिङको काम सकिएर तोकिएको होइन, तोकिएको पेपरमा चाहिँ के हुन्छ, तोकिएको पेपरहरू प्रयोग गरेर त्यो सिटहरू हुनसक्छ होइन, चेकलिस्टहरू प्रयोग गरेर कामपछि चाहिँ के हुन्छ रेकर्डहरू चाहिँ के गर्नुपर्छ नबनाइ हुँदैन है। उनीहरूको एउटा फर्मेट होला, त्यो फर्मेट अनुसार लेख्ने हो। माता उनको किरोकु सेइनो किरोकु योसी ओ चुखाउ बाइवा सोनो किरोकु योसी नि हिचौना जिको ओ खाकिमास। साथै तपाईँको त्यो रेकर्डबाट चाहिँ होइन, रेकर्डबाट चाहिँ कुनै कुरा चाहिँ युज गर्ने हो भने त्यो रेकर्डको पेपरमा चाहिँ के हुन्छ भने महत्त्वपूर्ण कुराहरू चाहिँ म्याटरहरू चाहिँ के हुन्छ लेखिन्छ भन्छ है। महत्त्वपूर्ण कुराहरू के के छ केही छ भने त्यो लेखिन्छ। तपाईँको ड्राइभिङको बिचमा केही कुराहरू महत्त्वपूर्ण कुराहरू केही छ भने त्यसमा लेखिन्छ क्या। तपाईँले थाहा पाउनुभएको त्यहाँ लेख्नुपर्ने, तपाईँलाई आवश्यक पछिलाई नै आवश्यक पर्न सक्छ जस्तो छ भने त्यो कुरा लेखिन्छ। अनि ग्योमुनो किरोकुनी खाकानाकेरेबा नारानाई ओमोना कौमकुवा चुगिनो तो ओरिमास। तपाईँको त्यो रेकर्डमा चाहिँ तपाईँको नलेखी नहुने कुराहरू ओमोना महत्त्वपूर्ण कुराहरू चाहिँ यी तलका हुन् भनेर भने होइन। उन्तेन स्या नादोनो नामाए ड्राइभरको नाम लेख्नु पर्यो। कुरुमानो दोहोरो दोहोरोकु बाङ्गो गाडीको नम्बर अनि ग्योमुनो खाइसिचितेन्तो निचिजी भन्यो तपाईँको ड्राइभिङ गरेको के भन्छ भने खाइसिची भनेपछि तपाईँको स्टार्ट मिति र समय भन्छ। अनि त्यहाँबाट ग्योमुनो सेउर्यौ तेन्तो निचिजी तपाईँको काम सकेको समय र मिति गर्नु पऱ्यो होइन, लेख्नु पऱ्यो। अनि ओमोना केही खारातेन भनेको होइन, केही महत्त्वपूर्णहरू भन्नुपर्ने केही छ भन्ने कुराहरू त्यो लेख्नु पऱ्यो। अनि ग्योमुनी सेउजी सीता जेउजी सीता क्योरी भन्छ होइन। तपाईँको कति चाहिँ तपाईँको यात्रा गर्यो, कति किलोमिटर यात्रा गर्यो त्यो लेख्नु पऱ्यो। अनि उन्तेन ओ कौताइसिता चितेन्तो निसिजी भन्छ होइन। त्यो ड्राइभिङ चाहिँ तपाईँको के गर्नु पऱ्यो, चेन्ज गरेको, यदि ड्राइभर चेन्ज भएको छ भने त्यसको चेन्ज गरेको चाहिँ के भन्छ चितेन भनेको पोइन्ट कहाँ चेन्ज गर्यो र मिति लेख्नु पऱ्यो होइन। अनि त्यसपछि आएर क्युके या स्विमिङ ओ सीता चितेन्तो निसिजी भन्छ होइन। तपाईँले क्युके भनेको यात्रामा आराम गर्नुभयो भने त्यो गरेको पोइन्ट र मिति होइन, कति बेला आराम गर्नुभयो त्यो पनि लेख्नु पऱ्यो। अनि च्यु ओगाता स्या नो बाइवा होइन। अनि स्यार्यौ सौजिउ र्योकु हाचितोन च्यु नादो वा निमोचुनो सेकी साइज्योक्यौ नि माची जिखान चुमी ओरिसी बासियोगा कोन्दे इरु नादो निमोचुनो चुमी ओरुसी माएनी ओक्याकुसामा नो चुगौदे माता सारेता जिखान नादो भन्छ होइन। तपाईँको चाहिँ तपाईँको च्युगाता ओगाता भनेको ठुल्ठुला ट्रकहरू चाहिँ च्युगाता ओगाताको ट्रकको केसमा चाहिँ तपाईँको त्यसको टोटल वेट कति छ, हाचितन भन्दा के अरे हाचितनसम्मको सामान चाहिँ तपाईँको होइन, त्यसको चाहिँ लोडको के लोड गरेको सामानको स्ट्याटस के छ, कसरी लोड गरेको छ, के कसो छ त्यो होइन। अनि त्यसपछि आएर निमाची जिखान अनि वेटिङ टाइम होइन, निमाची भनेपछि वेटिङ गरेको समय, पर्खिने समय, त्यो भनेको लोड अनलोड गर्दाखेरि गर्ने समयमा गर्ने कुराहरू। बासियो कोन्दे इरु नादो काहीँ तपाईँको भिडभाड भएर ढिला भयो कि त्यस्तो कुराहरू। निमोचुनो चुमिओरिसी मायनी ओक्याकुसामानो चुगौ देमा भनेपछि यो भनेको। अनि त्यसपछि आएर ओक्याकुसामानो चुगौ दे माता सारेता जिखान त्यहाँ लागेको समय होइन, त्यहाँ उसमा लागेको समय, कस्टमरकोमा लागेको समय, झार्ने ओह्राल्ने गर्दाखेरि। अनि जिको आफू अनि त्यो वेट गर्नु परेको समय। अनि जिको अनि त्यसपछि इची जिरो सी उनको नो ओको रेरा ओकुरे नादो नो उमु तो सोनो गाइयो तो गेन इन भन्छ होइन। त्यो भनेको दुर्घटना होइन, कुनै दुर्घटना अथवा कुनै इची जिरो भनेपछि तपाईँ कुनै पनि सिग्निफिकेन्ट के प्रभाव पार्ने। अब जस्तो 5 मिनट 10 मिनट ढिला भयो भने आधी घन्टा 1 घन्टा ढिलो भयो, 2 घन्टा ढिलो भने त्यस्तो कुराहरू। अनि ढिला भएमा चाहिँ त्यसको ताइयो, त्यसको प्रकृति किन ढिला भयो, के के कसो, त्यसको कारणहरू, अब तपाईँ गेनिन कारणहरू के भन्छ। उनको सिजी सिओ केहीको सितेइरु बाई निवा देनवा नादो नियोरी उनको खण्डिसियाकारा तोच्योदे के हुन्छ, उनको नाइयोनी हेन्कौनो सिजीगा आत्ताबाइवा सोनो नाइयो नादो भन्छ। यो भनेको तपाईँ के भने तपाईँको उनको सिजियो बोकेको तपाईँले त्यो यात्रा गर्ने अथवा यात्रा गर्दाखेरि चाहिँ त्यसको निर्देशनहरू बोकेको छ भन्ने चाहिँ तपाईँको फोनबाट चाहिँ तपाईँको उनको खण्डिसियाबाट केही कुराहरू चाहिँ त्यो निर्देशनहरू चेन्ज भएको छ है, निर्देशनहरू थियो, निर्देशनहरू चेन्ज भएको छ भने त्यसो चेन्ज भएको निर्देशनहरू चाहिँ हेन्को भनेको तपाईँको यहाँ छ नि, हेन्को यो चेन्ज भएका उनको निर्देशनहरू त्यस्तो छन् भने त्यसको पनि विवरणहरू राख्नु पर्यो। अब तपाईँको ग्योमु किरोकुनो अब तपाईँको खिनी यु यही भन्छ है। यो खासै तपाईँको इम्पोर्टेन्ट त इक्जामको लागि खासै होइन, अब बुझ्नलाई त भयो होइन। यो तपाईँको ग्योमुनो किरोको रेकर्ड गर्ने चाहिँ तपाईँको के हुन्छ, यो तपाईँको किन्यु रे यो रेकर्ड गर्ने सिटहरू क्या, रिसिटहरू यो हो भनेर देखाइरहेको छ। सर पढ्नु होला, केही बुझ्नु भएन भने सोध्नु होला है त। अब आजलाई भिडियो पनि लामो भयो, अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब यो हामी अब अर्को भिडियोबाट चाहिँ हामी च्याप्टर 3 सुरु गर्छौँ है, च्याप्टर 3 सुरु गर्छौँ। आजलाई यति नै गरौँ, हस् त, धन्यवाद।